दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो समय तारन्तार गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरिरहेका मेयर हर्क साम्पाङ र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच भेटवार्ता भएको हो। काठमाडौँ आएका मेयर हर्क साम्पाङले मन्त्रालयमै पुगेर गृहमन्त्री रवि लामिछानेलाई भेट गरेका हुन्। सो क्रममा गृहमन्त्री रवि लामिछाने र मेयर हर्क साम्पाङ बीच विभिन्न विषयमा छलफल समेत भएको थियो। भेटमा मेयर हर्क साम्पाङले लागु औषध दुर्व्यसन नियन्त्रणका लागि राज्यले उचित ध्यान दिनुपर्नेमा जोड दिएका थिए। आफूले निर्वाचित भएर आएपछि नै त्यसको निर्मूलका लागि हरेक शुक्रबार लागु औषध उन्मूलनको पहलका लागि शुक्रबार सुधार बारको अभियान चलाइरहेको समेत बताएका हुन्। भेटमा सो कदमप्रति मेयर हर्क साम्पाङको कामको प्रशंसा गर्दै गृहमन्त्री रवि लामिछानेले आगामी दिनमा तिनै तहको सरकार मिलेर त्यसको उन्मूलका लागि लाग्नुपर्नेमा जोड दिएका हुन्। लागु औषधको दुर्व्यसनकै कारण विभिन्न घटनाहरू हुने तथा घटेको बताउँदै लागु औषध नियन्त्रणका लागि एक पक्षले मात्र काम गरेर नहुने भन्दै सबैले हातोमालो गर्नेमा जोड दिएको बताइएको छ। यसैबीच विभिन्न औषधि मिसाएर खाने र त्यसको नसामा बस्ने, त्यसलाई मुद्दा चलाउन नमिल्ने, त्यो औषधिको रूपमा मात्रै प्रयोग तर त्यसलाई नर्कोटिक्स भन्न नमिल्ने भएकाले कानुनी रूपबाटै त्यसको समाधान खोज्नुपर्ने समेत बताइएको छ। गृहमन्त्री रवि लामिछानेले पनि कार्यविधि नै परिवर्तन गरेर भए पनि त्यसलाई निर्मूल पार्नका लागि पहल गर्ने समेत बताएका छन्। मेयर हर्क साम्पाङ राईले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालयको भवन निर्माणका लागि सहयोग समेत माग गरेका छन्। धरानमा सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन उपलब्ध गराउन पनि उनले गृहमन्त्रीसँग माग गरेका हुन्। पछिल्ला दिनहरूमा मेयर हर्क साम्पाङले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सामाजिक सञ्जालबाट व्यङ्ग्य तथा विभिन्नै गाली गर्दै आइरहेका थिए, तर यो भेटमा भने त्यसबारे कुरा नभएको समेत बताइएको छ। यसैबीच यता सांसदमा रवि लामिछानेलाई काङ्ग्रेसले जीबी राई कहाँ छन् भनेर प्रश्न उठाएको छ। सांसदमा नेपाली काङ्ग्रेसले सहकारी ठगे जीबी राई कहाँ छन् भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग प्रश्न गरेको छ। आइतबार प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसकी सांसद सीता मिजारले जीबी राई कहाँ छन् भनी प्रश्न सोधेकी हुन्। शून्य समयमा बोल्दै उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले यो प्रकरणमा छानबिनको दायरामा आउनुपर्ने बताएकी छन्। जीबी राईले पोखराको सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम लिएर फरार छन्। राई उप प्रधानमन्त्री रवि लामिछानेका पूर्व बिजनेस पार्टनर पनि हुन्। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री रवि लामिछाने पनि मुछिएको भन्दै सांसदीय समितिमा छानबिन हुनुपर्ने समेत माग गर्दै आएको छ। यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूसँग गृहमन्त्री रवि लामिछानेले तस्करहरूको फोटो सार्वजनिक नगर्नु भन्दै आग्रह गरेको बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले गृहमन्त्री रवि लामिछानेले तस्करहरूको फोटो सार्वजनिक नगर्न आग्रह गरेपछि आफूले सार्वजनिक गरेरै छाड्ने बताएका हुन्। मलाई फोटो सार्वजनिक नगर्न भनेर गृहमन्त्रीले भन्नुभएको छ, खबर पठाउनु भएको छ, फोटो सार्वजनिक गर्छु जहाँ पनि तस्करहरूको हो, यो चुनौती हो, तस्करको फोटो सार्वजनिक गर्दछु। उनले भने उनले आफूले प्रमाणसहित तस्करहरूको फोटो सार्वजनिक गर्ने र कारवाही गरेर देखाउन पनि गृहमन्त्रीलाई चुनौती समेत दिएका छन्। त्यस्तै उनले राज्य अहिले आफ्नो हतियारमा भुलेको बताउँदै उनले सर्वोच्च अदालत परिसरबाट आफ्नो अंगरक्षकलाई प्रहरीले गैरकानुनी रूपमा पक्राउ गरेको विषय सर्वोच्च अदालतको आदेशबाटै पुष्टि भएको प्रतिक्रिया समेत दिएका हुन्। यसैबीच यता माधव कुमार नेपालले अडान नछल्दा बालुवाटारको बैठक अनिर्णित भएको छ। सत्तारूढ दल गठबन्धनमा कुर्सीको लागि फेरि लडामती सुरु भएको छ। प्रदेश सरकार भागबण्डाका लागि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई एमाले र माओवादी केन्द्रले सत्ता प्राप्तिको भर्याङ मात्र बनाउन खोजेको भन्दै यथास्थितिमा सहयोग गर्न नसक्ने अडान दिएसँगै बैठक अनिर्णित बनेको छ। माधव कुमार नेपालले 7 प्रदेशमध्ये एकमा नेतृत्व दिनुपर्ने, सबै राजनीतिक नियुक्तिमा सम्मानजनक भागबण्डा हुनुपर्ने र आफूलाई बाइपास गरेर यसअघि गरेका निर्णयप्रति पश्चाताप गर्नुपर्ने अडान राखेको स्रोतको भनाइरहेको छ। 5 दलको बैठकमा कुरा मिलेको छैन। सत्ता प्राप्तिको भर्याङ एकीकृत समाजवादी बन्दैन। पहिलो कुरा 7 प्रदेशमध्ये एक प्रदेश एकीकृत समाजवादी पार्टीले पाउनुपर्दछ। अर्को सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागिता हुनुपर्दछ। यसअघि भएका निर्णयमा नेकपा एमाले र माओवादीले पनि पश्चाताप गर्नुपर्दछ। माधव कुमार नेपालले माफ माग्न लगाएका छन्। यथास्थितिमा विश्वासका मत दिन नसक्ने उनले अडान राखेका हुन्। माधव कुमार नेपालको भनाइ उद्धृत गर्दै भन्यो, बैठकमा बागमतीमा विश्वासको मत दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई आग्रह गरेका थिए। तर बैठकमा कडा रूपमा प्रस्तुत भएका माधव कुमार नेपालले बागमती सहित सबै ठाउँमा एकीकृत समाजवादी पार्टीको पोजिसन क्लियर हुनुपर्ने अडान राखेको ती नेताको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्रीको सचिवालय पनि प्रदेश भागबण्डामा कुनै पनि सहमति नभएको जनाएको छ। शीर्ष बैठक बिना निष्कर्ष टुङ्गिएपछि सोमबार विश्वासको मत लिने तयारी गरेका बागमतीका मुख्यमन्त्री शालिग्राम जमलकटलले अप्ठ्यारोमा परेका छन्। सोमबारसम्म एकीकृत समाजवादी पार्टीसँग सहमति नभएमा बागमती सहित अन्य प्रदेश सरकार पनि प्रभावित हुने देखिएको छ। यसैबीच एकीकृत समाजवादी पार्टीको प्रदेश संसदीय दलको बैठकले पनि यथास्थितिमा मुख्यमन्त्री जमलकटेललाई विश्वासको मत नदिने निर्णय गरेको छ। दलका नेता कृष्ण प्रसाद शर्मा खनालले 5 दलीय गठबन्धन राजनीतिक गठबन्धन नभएको भन्दै अहिलेकै अवस्थामा मुख्यमन्त्रीलाई विश्वासको मत नदिने बताएका हुन्। तर चैत 15 गते हाम्रो नेपाली पार्टीलाई सत्ता गठबन्धनमा सामेल गराउँदा एकीकृत समाजवादी पार्टीको तर्फबाट मन्त्री रहेका राजेन्द्र मान श्रेष्ठले हस्ताक्षर गरेका थिए। त्यतिबेला 3 दलबाट सांसदीय दलका नेताहरूको हस्ताक्षर रहँदा एकीकृत समाजवादी पार्टीबाट भने मन्त्रीको मात्रै हस्ताक्षर हुनुले पनि समाजवादी गठबन्धनप्रति खुसी नरहेको देखाउने नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले न्याय दिएको भन्दै दुर्गा प्रसाईले धन्यवाद दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतबाट आफूहरूलाई न्याय मिलेको भन्दै न्यायालयप्रति धन्यवाद व्यक्त गरेका छन्। आज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दुर्गा प्रसाईले ढिलै भए पनि न्याय मिलेकोमा खुसी व्यक्त गरेका छन्। उनले भने, हामी सबैको पहलमा सर्वोच्च अदालतबाट 13 वर्षपछि अन्याय परेको हामीलाई न्याय मिलेको छ। एलओआई दिएर पनि 13 वर्षदेखि हामीलाई तडपाइराखेको थियो। उनले भने, न्याय मारेको छैन भन्ने कुरा सर्वोच्च अदालतले स्थापित गरेको छ। न्यायपालिकाहरूलाई धन्यवाद दिन चाहन्छु, दुर्गा प्रसाईले बताएका थिए। यसैबीच यता कर्णालीका मुख्यमन्त्रीले मंगलबार विश्वासको मत लिने भएका छन्। नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएसँगै अल्पमतमा परेको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले मंगलबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शर्माले चैत 20 गते मंगलबार विश्वासको मत लिने पत्र प्रदेश सभा सचिवालयलाई पठाइसकेको मुख्यमन्त्रीका प्रेस विज्ञ प्रतीक इच्छुक शर्माले जानकारी दिएका छन्। गठबन्धनमा रहेका दल माओवादीका 13, नेकपा एमालेका 10 र एकीकृत समाजवादी पार्टीको एक गरी 24 जना रहेका छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा बहुमतका लागि कम्तीमा 21 प्रदेश सभा सदस्य आवश्यक पर्दछ। यो सहित मुख्यमन्त्री शर्माले 3 पटक विश्वासको मत लिने बताइएको छ। दर्शकबिन, यसैबीच यता सयौं किलो सुन, गिरिबन्धु टी स्टेट, ललिता निवास, यति ओम्नी खाने माछाले सहकारीको पैसा पनि नछोडेको नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले सहकारी ठगीमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो कमजोरी लुकाउन विभिन्न बहाना गरेको आरोप लगाएकी छिन्। आइतबार बसेको सांसदको बैठकको शून्य समयमा बोल्दै सांसद विकले कानुनले तोके भन्दा सबै अपराध नियन्त्रण गर्छु भन्नेहरूले नै नियम मिच्दै गएको बताएकी छिन्। उनले सुन, यति र ओम्नी खाने शक्तिशाली माछाले सहकारीको रकम समेत खाएको भन्दै गृहमन्त्रीप्रति कटाक्ष गरेकी छन्। नेपालले शक्तिशाली माछा उत्पादन गरेको रहेछ। किलोको किलो सुन, गिरिबन्धु टी स्टेट, ललिता निवास, यति ओम्नी खाने हुँदा हुँदा सहकारीमा ज्याला मजदुरी गरेर बचत गरेको रकम पनि माछाले निल्न छोडेन उनले गम्भीर आरोप लगाएकी छिन्। रवि लामिछानेलाई उपप्रधानमन्त्रीको अफर गरेको भन्दै नैतिक प्रश्न उठाउनुको अर्थ नभएको भन्दै सत्तापक्षको तर्क रहेको छ। सांसद विकले लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर नगरेको समेत दावी गरेकी छिन्।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायम नै राखेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले रवि लामिछानेमाथि छानबिन गर्नुपर्नेमा गृहमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको भन्दै यसले संशय पैदा भएको बताएका हुन्। यसैबीच उनले प्रधानमन्त्री र सुरक्षा निकायको प्रमुखले पनि न्यायाधीश जस्तो गरी क्लिन चिट दिएको समेत र बचाएको उनले बताएका हुन्। यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारी ठगीको गम्भीरतापूर्वक छानबिन भइरहेको भनेको अवस्थामा त्यो रोकिएको र छानबिनको दायरामा रहेका व्यक्ति नै गृहमन्त्री बनेका गौतमले बताएका हुन्। संसदीय छानबिन समिति नबनेकोमा काङ्ग्रेस सांसद अवरोध गर्ने तहसम्म पुग्ने उनले चेतावनी समेत दिएका छन्। यसैबीच यता वीर अस्पतालमा तत्काल जनशक्ति थप्न सांसद तोसीमा कार्कीले माग गरेकी छन्। वीर अस्पतालमा तत्काल स्वास्थ्य जनशक्ति तथा थप गरी पूर्ण रूपमा सेवा सञ्चालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर तोसीमा कार्कीले माग गरेकी हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले आइसियु र शल्यक्रिया बेड नपाएर सयौं बिमारीहरू फर्किनु परेको भन्दै यसको मुख्य कारण जनशक्ति अभाव रहेको बताएकी छन्। यसअघिका स्वास्थ्य मन्त्रीले वीर अस्पताललाई ध्वस्त पारेर जानुभयो। 276 जना जनशक्ति एकैपटक निकालिदिनुभयो। पूर्व स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतप्रति उनले आरोप लगाएकी छिन्। वीर अस्पतालका निमित्त स्वीकृत 831 जनशक्ति तत्काल थप गर्न समेत उनले माग गरेकी छन्। आइसियु, भेन्टिलेटर र शल्यक्रिया बेड खोज्दै बालबालिकादेखि वृद्ध वृद्धसम्म भैतारिनु परिरहेको अवस्थाको अन्त्य हुनुपर्ने उनले जोड समेत दिएकी हुन्। यसैबीच यता गैरकानुनी रूपमा सम्पत्ति आर्जनको उजुरीको अनुसन्धानमा पक्राउ परेका विकल पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 21 दिन थुनामा राख्न अनुमति दिएको छ। नेपाल टेलिकमका पूर्व प्रबन्धक निर्देशक सुनिल पौडेल र सूक्ष्म मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई गत माघ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। माघ 11 गते विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि फागुन 2 गते पुनः उनीमाथि 10 दिन म्याद थप गरिएको थियो। अहिले पछिल्लो पटक पौडेल द्वयलाई थप 21 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। विकल पौडेलमाथि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितता र सुनिलमाथि पेमेन्ट गेटवे अनियमिततामा मुद्दा चलेको छ। यसैबीच यता प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण परिवर्तन भएसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको बताएका छन्। पार्टीका मध्य प्रदेशका केन्द्रीय सदस्य एवं वैकल्पिक केन्द्रीय सदस्य र सल्लाहकारहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको बताएका छन्। पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको छ। उद्योगी व्यवसायीहरू सकारात्मक भएका छन्। अध्यक्ष प्रचण्डले भने अर्थतन्त्र चलायमान र दबावमूलक पनि भएको छ। नीति तथा कार्यक्रम र वार्षिक बजेट बनाउने परम्परागत ढाँचा परिवर्तन गरिएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले अब प्रभावकारी कार्यक्रम तयार गर्न र नतिजा आउने गरी बजेट विनियोजन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको समेत स्पष्ट पारेका छन्। यसैबीच उनले आगामी आर्थिक वर्षदेखि 3 करोडभन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने बताएका छन्। आगामी आर्थिक वर्षमा मधेस प्रदेशका लागि नयाँ र विशेष प्याकेज तयार गर्न आफूले निर्देशन दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने मधेस प्रदेशको भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता आधारभूत विषयलाई केन्द्रित गरेर प्याकेज तयार गर्न मैले निर्देशन दिएको छु। यसपटक मधेसमा नयाँ हुने समेत उनले बताएका छन्। माओवादी केन्द्रले सरकारको नेतृत्व गरेसँगै सुशासनका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदमबाट जनतामा सकारात्मक सन्देश प्रवाह भएको बताएका छन्। मिटर ब्याज पीडितका समस्या समाधानतर्फ गएको गरिएको छ र नागरिक सम्बन्धी समस्या समाधान भएका छन् र भुटानी शरणार्थी एवं सुनकाण्ड जस्ता विषयमा छानबिन गरी दोषीमाथि कारवाही गरिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सरकारको सकारात्मक अभियानलाई जनतासम्म लैजान पार्टीलाई समेत निर्देशन दिएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै मिथ्या आरोपको भरमा संसदीय छानबिन समिति बनाउन नसकिने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक र सन्तोष परिवारले मिथ्या आरोपका भरमा गृहमन्त्रीको छानबिनका लागि संसदीय समिति गठन गर्न नसकिने स्पष्टीकरण दिएका छन्।
कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिनको माग गरिरहेको बेला सन्तोष परिवारले जवाफ फर्काएका छन्। आइतबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परिवारले देशको प्रमुख पार्टीहरूमध्येको शीर्ष नेताहरूलाई सहकारी प्रकरणमा मिथ्या आरोप लगाइएको भन्दै यसका आधारमा संसदीय छानबिन समिति गठन गर्न नसकिने उनले स्पष्ट पारेका छन्। यस विषयमा प्रधानमन्त्रीले नै सांसदमा स्पष्ट पारिसक्नु भएको छ। स्वयं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि यस विषयमा स्पष्ट पार्न तयार हुनुहुन्छ। कसैको राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्न हुँदैन। उनले भने परिवारले काङ्ग्रेससँग निरन्तर संवादमा बसेर सांसदमा भएको विरोधलाई टुङ्गोमा पुर्याउने समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनबाट गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समिति गठनको औचित्य स्थापित गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सदनमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति गठनको अडान दृढपूर्वक राख्दै सदनबाट यसको औचित्य स्थापित गर्ने निर्णय गरेको काङ्ग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले जानकारी दिएका छन्। सरकारबाट काङ्ग्रेसका मागका विषयमा व्यवस्था भए सांसद चल्न नदिने अवस्था आउन सक्ने र त्यसको जिम्मेवारी सरकार हुने निचोड बैठकले निकालेको उनले बताएका छन्। यसैबीच यता शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। 17.3 अङ्कले शेयर बजार घटेको छ। साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से घटेको छ। आइतबार 17.3 अङ्कले घट्दै परिसूचक 2018.33 बिन्दुमा रहेको हो। 13 मध्ये निर्जीवन बिमा बाहेक सबै परिसूचक घट्दा शेयर सूचकमा असर परेको हो। सर्वाधिक गिरावट उत्पादन तथा प्रशोधन उपसमूहका कम्पनीहरूको शेयर रहेको छ। आज 172 कम्पनीहरूको शेयर मूल्य घटेको छ भने 63को मात्रै बढोत्तरी भएको छ। 10 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। 79,57,659 किता शेयर 3 अर्ब 20 करोड 53 लाख 32 हजार रुपियाँमा किनबेच भएको छ। घटेको बजारमा पनि मायाखोला हाइड्रो पावरका लगानीकर्ता भने अस्वाभाविक रूपमा फाइदामा रहेका छन्। उक्त कम्पनीको शेयर मूल्यमा बढोत्तरीको सकारात्मक सर्किट लागेको छ। लगातार बढोत्तरीको सर्किट लाग्दै आएको सर्वोत्तम सिमेन्टको शेयर आज भने घट्नेमा शीर्ष स्थानमा रहेको छ। घटे पनि शेयर मूल्य प्रति किता 974 रुपियाँ 50 पैसा छ। सर्वाधिक कारोबार हुने कम्पनीहरूको सूचीमा सर्वोत्तम नै पहिलो नम्बरमा रहेको छ। उक्त कम्पनीको शेयर 28 करोड 68 लाख रुपियाँको कारोबार भएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता मुख्यमन्त्री जमल कटेलको विपक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसले निर्देशन दिएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेशले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलका विपक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसको संसदीय दललाई निर्देशन दिएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको अध्यक्षतामा आज बसेको कार्य सम्पादन समितिको बैठकले आफ्नो पार्टीका सम्पूर्ण सांसदहरूलाई तटस्थ नबस्न र विश्वासको मतको विपक्षमा मतदान गर्न पत्रचार सहित निर्देशन दिएको छ। बैठकले मुख्यमन्त्री जमल कटेललाई 2079 माघ 3 गते विश्वासको मत दिएकोमा 2080 फागुन 23मा बागमती प्रदेश सरकारबाट काङ्ग्रेस बाहिरिएको र प्रदेश सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको विश्वासको मतको विपक्षमा मतदान गर्न काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामालाई निर्देशन दिएका छन्। बागमती प्रदेशमा मुख्यमन्त्री जमल कटेलले भोलि चैत 29 गते विश्वासको मत दिने कार्यक्रम रहेको छ। सरकारमा सहभागी दलहरूले समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनले विश्वासको मत लिने बताइएको हो। यसैबीच यता कतारका राजा शेख तालिन बिन अहमद अल थानी अप्रिल तेस्रो साता नेपाल भ्रमणमा आउने तय भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार आगामी अप्रिल 23मा काठमाडौँ आउने तयारी रहेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा 2 दिने भ्रमणका क्रममा राजा शेख अप्रिल तेस्रो साता नेपाल आउन लागेका हुन्। यसअघि उनी आउने भनिए तापनि भ्रमण कार्यक्रम स्थगित भएको थियो। यसपटक भने भ्रमणको मिति नै तय भइसकेको र 1-2 दिनमै औपचारिक रूपमा जानकारी दिने तयारी रहेको छ। मन्त्रालय स्रोतका अनुसार अप्रिल 23मा आएर 24मा फर्किने वा 24मा आएर 25मा फर्किने गरी दुवै मितिको बारेमा छलफल भएको छ। कतार नेपालको नेपाली श्रमिकहरूको गन्तव्य मुलुक समेत भएकाले त्यहाँका राजाबाटै हुन लागेको उच्चस्तरीय भ्रमणलाई महत्त्व दिएको छ। भ्रमणका क्रममा केही सम्झौतामा हस्ताक्षर गर्ने समेत तयारी भइएको जानकारी प्राप्त भएको छ।
यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महिलाहरूले कम्मर कसेको खण्डमा पार्टीले बहुमत ल्याउने बताएका छन्। मङ्गलवा देवी सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सभापति शेरबहादुर देउवाले महिलाहरूको योगदान नभइकन पार्टीले बहुमत प्राप्त गर्न नसक्ने बताएका हुन्। महिला सशक्तिकरणको कार्यक्रम छ। महिला सशक्तिकरणले पार्टीलाई बहुमत प्राप्त हुन्छ। महिला सच्चा मानेमा क्रियाशील भएमा परापूर्व बहुमत ल्याउन सक्ने पार्टी बन्छ। महिलाहरूले कम्मर कसेको खण्डमा अवश्य भन्ने छ। उनले भने मङ्गलवा देवी सिंह महिला अधिकारका लागि लडेको भन्दै अहिले महिलालाई अधिकार मिलेको सभापति देउवाको भनाइरहेको छ। हाम्रो संविधानले पछाडि पारेका दाजुभाइ दिदीबहिनीहरूलाई अधिकार दिएको छ। महिला अधिकारका सवालमा हाम्रो संविधान संसारका संविधानभन्दा उत्कृष्ट छ। हाम्रो पार्टीको विधानमा पनि नेपालकै संविधानको अनुसार अनुसरण गरेर समावेशी भएका छौँ। हाम्रो पार्टी पूर्ण रूपमा समावेशी छ, देउवाले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेस सांसद दुवैमा ठूलो भए तापनि बहुमत प्राप्त गर्न नसकेको देउवाले बताउँदै वास्तवमा भन्ने हो भने बहुमत प्राप्त गर्न पनि सजिलो छैन। समावेशी समानुपातिक अवधारणामा संविधान बनेकाले बहुमत आउन गाह्रो भएको उनले बताएका छन्। यसैबीच यता विद्यालय शिक्षा सुधार गर्न दलीयकरण रोक्नुपर्ने गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विद्यालय शिक्षा सुधार गर्नका लागि दलीयकरण तथा राजनीतिकरण रोक्नुपर्ने बताएका छन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालको 10औं स्थापना दिवसको अवसरमा आइतबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा महामन्त्री गगन थापाले विद्यालय व्यवस्थापन समिति गठनदेखि शिक्षकका ट्रेड युनियनहरूलाई रोक्न आवश्यक रहेको उनले बताएका छन्। उनले भने जहाँसम्म विद्यालय शिक्षा सुधारको कुरामा दलीयकरण र राजनीतिकरण रोक्न आवश्यक छ। यसका लागि छलफल गर्न आवश्यक छ। गरिब परिवारका विद्यार्थीका अभिभावकहरूले विद्यालयमा खासै चासो राख्दैनन्। यो पनि त राजनीतिकै कमजोरी तथा कारण भएकोले बताएका छन्। समाजमा भइरहेका अन्य विकास निर्माणका काम खबरदारी गर्न आउने अभियानलाई विद्यालयसम्म आउन राजनीतिले रोकेको थापाको भनाइरहेको छ। त्यस्तै उनले सरकारले विद्यालय शिक्षा निशुल्क गरेपछि अतिरिक्त स्रोत व्यवस्थापनको ढोका खोलिदिनुपर्ने उल्लेख गरेका छन्। यसैबीच सार्वजनिक तथा सामुदायिक विद्यालयहरूलाई स्थानीय सरकारले नजिकबाट चिन्न सक्ने भएकाले विद्यालय शिक्षा सुधारको अभिभार उसलाई नै दिनुपर्ने मन्त्री थापाले बताएका छन्। उनले भने स्थानीय सरकार नजिक भएकाले विद्यालयलाई नजिकबाट चिन्छ, सिकाइका लागि नजिकबाट चिन्छ, सङ्घले सरुवा बुढुवा गर्ने काम गर्छ, त्यो जसले पनि गरिहाल्छ नि उनले बताएका छन्। खबरतर्फ लागौँ। दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरू काम गर्नका लागि सरकारमा सहभागी भएको भन्दै काम गर्न नसक्नेका दिन सरकारबाट आफै बाहिरिने बताएका छन्। आज इलाम चोक बजारमा इलाम 2 उपनिर्वाचनका लागि पार्टीका उम्मेद्वार घोषणा सभालाई गृहमन्त्री रवि लामिछानेले भने रासपा सरकारमा नगएको भए हुन्थ्यो भन्ने कुरा पनि आम नागरिकमा छ, तर हामी काम गरेर देखाउनका लागि सरकारमा सहभागी भएका हौँ, केही सङ्केत देखाइसकेको रवि लामिछानेले बताएका छन्। उनले रासपा सरकारमा सहभागी भइसकेपछि सुशासन र सेवा प्रवाहमा जनताले अपेक्षा गरे अनुसार अनुरूप सुधार सुरु भइसकेको दावी गरेका छन्। उनले विभिन्न समयमा भएका सबै भ्रष्टाचारका फाइलहरू क्रमशः खोलिँदै लैजाने बताउँदै भ्रष्टाचारीहरू कसैलाई पनि उम्कन नदिने बताएका छन्। हामी सरकारमा आएको धेरै भएको छैन, तर हाम्रो सुरुवाती कामबाटै केही न केही सङ्केत त पाइसक्नु भएको छ। रवि लामिछानेले भने अब क्रमशः सबै भ्रष्टाचारका फाइल खोल्छौँ, त्यसपछि हाम्रो काम देख्नुहुन्छ, तर अलिक समय पर्खिन रवि लामिछानेले आग्रह गरेका छन्। गृहमन्त्री लामिछानेले आफ्नो पार्टीले सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा समेत सांसदबाट जनताकै पक्षमा निरन्तर काम गरिरहेको उल्लेख गर्दै इलामबाट एकजना सांसद थपेर पठाइदिन जिल्लावासीलाई आग्रह गरेका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सो पार्टीका उपसभापति एवं प्रतिनिधि सभाका सदस्य डाक्टर स्वर्णिम वाग्ले र डाक्टर तोसीमा कार्की, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, रमेश परसाईले समेत सम्बोधन गरेका थिए।
यसैबीच इलाम पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बुलाई उम्मेद्वार घोषणा गरेको छ। सभापति रवि लामिछानेसहित इलाम पुगेर रासपाले मिलन लिम्बुलाई उपनिर्वाचनको उम्मेद्वार घोषणा गरेको छ। शनिबार इलाममा कार्यक्रम गरी राष्ट्रिय स्वतन्त्र पार्टीले लिम्बुलाई आगामी निर्वाचनको उम्मेद्वार घोषणा गरेको हो। उम्मेद्वार घोषणापछि सभापति रवि लामिछानेले लिम्बुलाई घन्टी हस्तान्तरण गरी शुभकामना दिएका थिए। यसैबीच उम्मेदवारी घोषणा कार्यक्रमका लागि सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सांसद टोसीमा कार्की, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी इलाम पुगेका थिए। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। यहाँ नेकपा एमाले सुवाङ नेमाङलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्राइमरी इलेक्सनबाट लिम्बुलाई उम्मेद्वार बनाएको दावी गरेको छ। लिम्बू यसअघि पत्रकार थिए। उनी नेकपा माओवादी केन्द्र निकट थिए, तर माओवादी केन्द्रसँगको आबद्धता त्याग्दै लिम्बुले इलाम क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद अगाडि बढाएको थियो। यता भने सत्तारूढ दल प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखमा हुने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले पनि अन्तिम समयमा आएर आफ्नो पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसलाई जिताउन नमिल्ने भन्दै उनले नेकपा एमाले सत्ता साझेदार दल रहेको र माओवादी केन्द्रले पनि इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टी उम्मेद्वारलाई समर्थन गर्ने केपी शर्मा ओलीको तर्क रहेको थियो। सोही उपनिर्वाचनमा लक्षित गरी पार्टीको बझाङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले बोल्दै इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश 1 मा हुने उपनिर्वाचनमा एमालेको जित सुनिश्चित रहेको दावी गरेका हुन्। प्रतिस्पर्धा गर्न सक्ने अन्य दल नभएकाले पनि एमाले जित्ने केपी शर्मा ओलीको जिकिर रहेको छ। अध्यक्ष ओलीले गत निर्वाचनमा माओवादी र समाजवादी केन्द्रको बलमा काङ्ग्रेसले आफ्नो पार्टीलाई इलाममा टक्कर दिए पनि त्यस्तो अवस्था नरहेको बताएका थिए। दर्शक पनि यसैबीच यता भने केही महिनाभित्रै काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने डाक्टर शेखर कोइरालाले दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्रै सत्तारूढ दल गठबन्धन टुट्ने दावी गरेका छन्। अहिले नयाँ सत्ता समीकरण केन्द्रमा बनेको र प्रदेशमा पनि बन्दै जाने उल्लेख गर्दै उनले केही महिनापछि केही अर्को गठबन्धन बन्ने बताएका हुन्। नेपाली काङ्ग्रेसले विपक्ष भएको नाताले सत्तामा जानका लागि कोसिस गरिराख्ने र त्यो केही महिनाभित्रै सफल हुने नेता कोइरालाको भनाइरहेको छ। अब सातवटै प्रदेशमा हुँदैछ। भोलि यही प्रदेश बागमती प्रदेशबाट सुरु हुँदैछ। सातवटै प्रदेशमा हुन्छ, फेरि अर्को गठबन्धन बन्छ। केही दिनपछि केही महिनापछि पक्कै बन्छ उनले भनेका, किनकि हामी विपक्षमा छौँ, हामी कोसिस गरिराखेका हुनेछौँ सत्तामा जानका लागि, त्यो स्वाभाविक हो। यसरी देश अगाडि बढ्न नसक्ने समेत उनले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको 16औं वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले गठबन्धन बन्ने र भत्किने कुराले देश नबन्ने भन्दै यसलाई रोक्नका लागि निर्वाचन प्रणालीमा नै सुधार गर्नुपर्ने प्रस्ताव समेत राखेका छन्। राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अवलम्बन गरेर मात्रै कुनै एक दलले बहुमत ल्याउने र मुलुकमा राजनीतिक स्थायित्व र विकास निर्माणको कामले गति लिन नसक्ने कोइरालाको भनाइरहेको छ। हाम्रो निर्वाचन प्रणाली नै यस्तो छ कि कुनै पनि दलको बहुमत आउनै सक्दैन, गठबन्धनमा जानै पर्ने हुन्छ। उनले भने त के गर्ने, कसरी जाने, निर्वाचन प्रणालीलाई सुधार गरेर जान सकिन्छ कि सकिँदैन, सुधार गर्दाखेरि समानुपातिक समावेशी संविधानको मूल सिद्धान्तमा पर्ने बताएका छन्। उनले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले गठबन्धन गरेर नजाने अडान समेत राखेका छन्। दर्शक यसैबीच यता सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले रवि लामिछानेतर्फ सङ्केत गर्दै यस्तो बताएका छन्। केसीले सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशव्यापी रूपमा सहकारी र लघुवित्त ठगी गर्ने भाँडो भएको बताएका छन्। उनले अहिले राष्ट्रिय परिस्थिति दिन प्रतिदिन चुनौतीतर्फ अगाडि बढिरहेको जिकिर गरेका छन्। उनले नागरिकहरूमा निराशा छाएको बताउँदै जनतामा निराशा र असन्तुष्टि आइरहेको भन्दै बिस्तारै समाज विद्रोह र अराजकतिर उन्मुख भइरहेको समेत उल्लेख गरेका छन्। यसैबीच अहिले देशव्यापी रूपबाट सहकारी र लघुवित्तीय ठगी खाने भाँडो भएको छ। राज्य त्यसलाई संरक्षण गर्ने कारबाही भन्दा पनि संरक्षणतिर लागिरहेको छ। यो किसिमको परिस्थितिमा यो संस्था, जुन संस्थामा हामी सबै आबद्ध छौँ, यसलाई एकदम निष्कलङ्क बनाउँदै एउटा लक्ष्यमा पुग्नुपर्ने उनले बताएका छन्। अहिले यो जटिलपूर्वक राष्ट्रिय परिस्थिति दिन प्रतिदिन चुनौतीतर्फ उन्मुख भएको छ। यसैबीच म आम जनतामाझ निराशा भएको बताएका छन्। त्यो निराशा र असन्तुष्टि बिस्तारै विद्रोह र अराजकतिर उन्मुख भइरहेको समेत उनले दावी गरेका छन्। अहिले वास्तवमा सांसद सांसद जस्तो चलिरहेको छैन, सरकार सरकार जस्तो नचलेको र पार्टी पार्टी जस्तो नचलेको बताएका छन्। यो अराजकपूर्ण परिस्थिति जो देशमा देखिएको छ त्यसले बडो निराशा र अराजकताको स्थिति सिर्जना गरेको बताएका हुन्।
खाना बनाउनु।
दर्शकवृन्द, यसैबीच यता सभामुखले बोलाएको बैठक निष्कर्षविहीन भएको छ। रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने अडान नेपाली काङ्ग्रेसले कायमै राखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। शनिबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकमा काङ्ग्रेसकी सचेतक सुशीला थिङले सो अडानमा आफूहरू कायमै रहेको बताएकी हुन्। नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीबारे सांसदीय छानबिन समितिको माग गर्दै सांसद बैठक अवरुद्ध पार्दै आएको हो। बैठकमा सभामुख देवराज घिमिरेले सांसदको अवरोध हटाउनका लागि आग्रह गरेका थिए। यसैबीच त्यस विषयमा आइतबार बस्ने पार्टी पदाधिकारी बैठकले आवश्यक निर्णय लिने समेत सचेत थिङले बताएकी थिइन्। यसैबीच यता सचेतक थिङका अनुसार दलहरूबीच राजनीतिक दल सम्बन्धी विधेयक चैत 27 गते बस्ने प्रतिनिधि सभा बैठकमा पेश गरिने बताइएको छ। यसैबीच उनले भनिन्, 18, 19, 20, 21 सम्मको सदन कसरी चलाउने भन्ने विषयमा छलफल भएको थियो। त्यसमा प्रतिपक्षको तर्फबाट मैले राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ विवादमा जोडिएको हुनाले त्यो विधेयक अहिले नल्याउन भन्ने सन्दर्भमा 27 गते सार्ने भनेको उनले सहमति भएको बताएकी थिइन्। यसैबीच अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि कुनै पनि हालतमा छानबिन हुनुपर्ने समेत बताएका हुन्। यसैबीच यता सुरक्षा निकायलाई गृहमन्त्रीले निर्देशन दिँदै कानुन पल्टाउँदा जे भन्छ त्यही गर्नु, आदेश पर्खी नरहनु पर्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि दबाव र प्रभावमा परी काम गर्न इलाम स्थित प्रभावमा नपरी काम गर्न इलाम स्थित सुरक्षा निकायलाई निर्देशन दिएका छन्। यसैबीच इलाम स्थित प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुखसँग आज गरिएको छलफलमा उनले जनताले अनुमोद गर्ने खालको काम गर्न निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेले शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम राख्न एवं अपराध नियन्त्रणमा कुनै सम्झौता नगर्न निर्देशन दिएका छन्। तपाईहरू केही कसैको दबाव र प्रभावमा नपरी काम गर्नुहोला, कानुन पल्ट्याउने हुन्छ, जे भन्छ त्यही गर्नुहोला, कानुन बमोजिम काम गर्नुहोला उनले बताएका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम एवं अपराध नियन्त्रणमा कुनै सम्झौता नगर्न निर्देशन दिएका छन्। तपाईहरू कोही कसैको दबाव र प्रभावमा नपरी काम गर्नुहोला, कानुन पल्टाउँदा जे भन्छ त्यही गर्नुहोला, कानुन बमोजिम काम गर्न गृहमन्त्री निर्देशन र आदेश पर्खिनु पर्दैन। उनले भने तपाईहरूको अबको प्रगति विवरण कागजमा होइन तथ्याङ्कमा आउनुपर्ने बताएका छन्। सेवा प्रवाहमा नागरिकहरूको गुनासो आउने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। उनले पीडितको पक्षमा राज्य छ भन्ने अनुभूति हुने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिएका छन्। तपाईहरूको कानुनको पालना गर्नुहोस्, कानुन विपरीत काम गर्ने छुट कसैलाई नभएको समेत उनले बताएका थिए। दर्शकवृन्द, उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न माताहतका सबै निकायहरूलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूसँग जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बन्ध निकायहरूलाई निर्देशन दिएका छन्।
उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले लागु औषध दुर्व्यसनका लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने पनि बताएका छन्। लामिछानेले आफू हिजोका दिनमा जवाब माग्ने ठाउँमा रहेको तर आज जवाब दिने ठाउँमा पुगेकाले देशमा जवाबदेहिताको प्रवर्धन गर्न सदैव ध्यान दिने समेत तर्क गरेका थिए। गृहमन्त्रीले त्यसैले गल्ती गर्ने जुनसुकै दलका भए पनि नछोड्न समेत निर्देशन दिएका छन्। यसैबीच यता स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन हुनुपर्ने महामन्त्री गगन कुमार थापाले बताएका छन्। रवि लामिछानेप्रति कटाक्ष गर्दै उनले काङ्ग्रेसका महामन्त्री गगन थापाले सर्वसाधारणले सहकारीबाट 80,000 लिए कानुन लाग्ने तर नयाँ पार्टीका ठूला नेताले 80 करोड ठग्दा पनि कानुन लाग्दैन भन्न नमिल्ने बताउँदै रवि लामिछानेलाई घुमौरो पारामा उनले समात्नुपर्ने बताएका छन्। सांसद यात्राका क्रममा शुक्रबार कपिलवस्तुको तौलियावा आइपुगेका गगन थापाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा गृहमन्त्री रवि लामिछानेप्रति इङ्गित गर्दै स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन गर्नुपर्नेमा आफ्नो पार्टीको जोड रहेको समेत बताएका छन्। तर यो प्रकरणमा काङ्ग्रेस चुपचाप बस्नु राम्रो नभएको समेत उनले बताएका छन्। यसैबीच निर्वाचन अघिको गठबन्धन गलत भएको पुष्टि हुन पुगेको स्पष्ट पार्दै महामन्त्री गगन थापाले अब पार्टी बलियो बनाउन आवश्यक रहेकोमा जोड पनि दिएका छन्। उनले नयाँ कानुन बनाएर 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने समेत टिप्पणी गरेका हुन्। यसैबीच यता नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले शुक्रबार सुदूरपश्चिम प्रदेश सरकार छाड्न सांसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएपछि नाउपाका नेता घनश्याम चौधरीले सुदूरपश्चिम सरकारबाट हामी फिर्ता नहुने बताएका छन्। यसअघि 14 गते पार्टीले सरकार छाड्न दिएको निर्देशन पालना नभएपछि उनले दोस्रो पटक लिखित निर्देशन दिएकी हुन्। पार्टीको निर्देशन आफूले पाएको स्वीकार गर्दै नाउपा सुदूरपश्चिम सांसदीय दलका नेता एवं आर्थिक मामिला मन्त्री चौधरीले सरकारबाट नहट्ने बताएका छन्। नाउपाका संस्थापक नेता रेशमलाल चौधरी बाहिर रहेकाले उहाँ सहितको निर्णय आफूलाई मान्य हुने बताएका छन्। यसै विषयमा दर्शक महानुभावहरू उनले जवाफमा घनश्याम चौधरीले सुदूरपश्चिम सरकारबाट हामी फिर्ता नहुने बताएका थिए। यसैबीच प्रदेश सरकारले साना दलमा झगडा सल्किएको छ भने नागरिक उन्मुक्ति पार्टी र हानेपामा कारबाहीको चेतावनी परेको छ। कोशीमा संवैधानिक अडचन देखिएको छ। गठबन्धन बदलिएसँगै सत्ताधारी हुने कि प्रतिपक्षी हुने विषयमा श्रीमान श्रीमती बीचको विवादले नागरिक उन्मुक्ति पार्टीमा विवाद बढेको छ। पार्टीका संस्थापक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीच सत्तापक्ष हुने कि विपक्षी भन्नेमा विवाद चलिरहेको हो। रेशम प्रतिपक्षमा बसेर सुदूरपश्चिम प्रदेश लगायतका प्रदेशमा सरकार बनाउन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई साथ दिने योजनामा देखिएका छन्। उता रञ्जिता श्रेष्ठ भने केन्द्रदेखि प्रदेशसम्म माओवादी केन्द्रको नेतृत्वमा रहेको गठबन्धनलाई साथ दिने पक्षमा रहेकी छिन्। श्रीमान श्रीमती बीचको झगडाले केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेको सरकारलाई विश्वासको मत दिएकी छिन् भने उनले संसदीय दलको नेताको हैसियतमा हिप समेत जारी गरेर पक्षमा मतदान गराएकी थिइन्। रेशमलाल चौधरीले सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकारलाई कायम राख्ने पक्षमा देखिएका छन्, तर रञ्जिता श्रेष्ठ भने सुदूरपश्चिममा रहेको वर्तमान सरकार बदल्ने रणनीतिमा देखिएकी छन्। रेशमलाल चौधरीको निर्देशनमा प्रदेशमा पार्टीको तर्फबाट मन्त्रीहरूको संख्या बढिरहेको छ। रेशमलाल चौधरीको निर्देशन अनुसार मुख्यमन्त्री कमलबहादुर शाहीको सरकारलाई समर्थन गर्दै पार्टीका 7 जना सांसदमध्ये 1 जना राज्यमन्त्री सहित 5 जना मन्त्री भइसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले उथलपुथल गर्ने संकेत गरिरहेको अवस्थामा केही समयपछि काङ्ग्रेस फेरि सरकारमा आउने गगन कुमार थापाले निकै ठूलो घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस पुनः सरकारमा पुग्ने दावी गरेका छन्। संवाद यात्राका क्रममा कपिलवस्तुको लवनीमा आयोजित कार्यक्रममा बोल्दै गगन थापाले पार्टी फेरि सरकारमा पुग्ने दावी गरेका छन्। भर्खर त गएको हो, उनले भने 1-1.5 हप्ता भयो, फेरि आइहाल्छ, धेरै दिन पनि भएको छैन, केही समयपछि फेरि आउँछ, सरकारले त काङ्ग्रेसलाई पछ्याइरहन्छ, गगन कुमार थापाले बताएका छन्। यसैबीच उनले देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने काङ्ग्रेस मात्रै भएको दावी गरेका छन्। एमाले माओवादी नयाँ दलले निराशाबाट देशलाई बाहिर निकाल्न नसक्ने उनले बताउँदै नेकपा एमालेसँग आन्दोलन गर्ने क्षमता छ, मधेस पार्टीहरूसँग नागरिकलाई उत्तेजित बनाउने क्षमता छ, नयाँ पार्टीसँग हल्ला गर्ने क्षमता छ होला, गगन थापाले भने। 2082 सालमा पार्टीको महाधिवेशन हुने उल्लेख गर्दै उनले भने महामन्त्री थापाले महाधिवेशनबाट पार्टीको विधानमा केही विषय संशोधन गर्नुपर्ने बताएका छन्। पार्टीको सदस्यताका लागि अनुदार नबनाऊ, अरू पार्टीले फर्म भर्नसाथ सदस्यता दिन्छन्। महामन्त्री गगन थापाले भने क्रियाशील सदस्यता लिन 3 पुस्ते खुलाउनु पर्ने, कुर्नुपर्ने भयो भने अबको नौजवानले काङ्ग्रेसको सदस्यता लिन कुर्लान् त उनले प्रश्न गरेका छन्। यसैबीच केही समयपछि काङ्ग्रेस फेरि सरकारमा आउँछ भनेर उनले बताएपछि दर्शक महानुभावहरू फेरि राजनीतिक वृत्त रङ्गिएको छ। यसैबीच यता सुन तस्करी जाँचबुझ आयोगको सिफारिस अनुसार त्रुटिपूर्ण अनुसन्धान र अभियोजन गर्ने कर्मचारीलाई विभागीय कारबाही गर्न गठित समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। चैत 11 मा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरेका थिए। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर साई सदस्य छन्। सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले 10 भन्दा बढी उच्च सरकारी अधिकृतहरूलाई निशानामा राखेको छ तथा विभागीय कारबाही गर्न सिफारिस गरेको छ। सरकारी अधिकृतहरूले सुनको अनुसन्धान र अभियोजनमा गम्भीर त्रुटि गरेको आयोगको निष्कर्ष रहेको छ। आयोगको सिफारिस अनुसार 60 केजी र भेप प्रकरणमा त्रुटिपूर्ण अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल र तस्कर समूहसँग कनेक्सन देखिएका कर्मचारीलाई कस्तो प्रकारको कारबाही गर्ने भन्ने समितिले सिफारिस गर्ने बताइएको छ। सुन तस्करीमा संलग्न फरार प्रतिवादी जीवन चलाउनेसँग गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले पनि सम्पर्क देखिएको बताइएको छ। यसैबीच अधिकारी माघ 3बाट चैत 4 सम्म लमजुङको प्रमुख जिल्ला अधिकारी थिए। चलाउनेसँग सम्पर्क देखिएपछि उनलाई गृह मन्त्रालयमा फिर्ता बोलाइएको छ। चलाउने बेल्जियन नागरिक दावा छिरिङका सहयोगी पनि रहेका छन्। सरकारी कर्मचारी र सुन तस्करी प्रकरणका प्रतिवादीहरूको बीचमा देखिएको सम्पर्कको गहिराईबारे समितिले अध्ययन गर्ने गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। यसैबीच यता थुनामा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी अस्पतालबाट डिस्चार्ज भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहँदै स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी डिस्चार्ज भएका छन्। थुनामा रहँदा रिङ्गटा लागेर रक्तचाप कम हुने समस्या देखिएपछि बुधबार राति त्रिवि शिक्षण अस्पताल स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएका थिए। रायमाझीलाई शुक्रबार साँझ डिस्चार्ज गरिएको हो। अस्पतालका प्रमुख डाक्टर रत्नमणि गजुरेलले रायमाझीको सबै समस्याको जाँच सकिएकाले र अस्पताल राख्नुपर्ने नदेखिएपछि डिस्चार्ज गरिएको बताएका छन्। अस्पतालका अनुसार रायमाझीको मुटुको चालमा समेत गडबडी देखिएको थियो। उनको उपचारमा मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेल लगायत सामेल रहेका थिए। अन्तत उनी यतिबेला डिस्चार्ज भएका छन्। यसैबीच यता खुम्बबहादुर खड्कालाई झुटो मुद्दामा फसाइएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका नेता खुम्बबहादुर खड्काको प्रशंसा र योगदान अतुलनीय रहेको बताएका छन्। दाङको लमही नगरपालिका 9 अमलिया चेकमा हिजो दिवंगत नेता खड्काको पूर्ण दशकको शालिग अनावरण गर्दै सभापति शेरबहादुर देउवाले खड्कालाई भ्रष्टाचारको झुटो मुद्दामा फसाइएको दावी गरेका छन्। शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्ने काङ्ग्रेस नेताहरूले पार्टी र जनताको जोड्न पूर्व महामन्त्री समेत रहेका खड्काको योगदान अतुलनीय रहेको उनको र रहेकाले उनको अभाव पार्टीले भोग्नु परिरहेको टिप्पणी गरेका थिए। दर्शकवृन्द, यति बेला प्रचण्डको उथलपुथल सन्देशले नयाँसँग घोर्की पुरानालाई धम्की दिएको बुझिएको छ। नेपालका राजनीतिज्ञहरूले बेला बखत चटक्कै शब्द प्रयोग गरेर शान्त तलाउमा तरङ्ग ल्याउने काम गरिरहेका छन्। कुनै समय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भूमिगत गिरोहको बाक्लै त्रास देखाएका थिए। त्यसको रहस्य नखोली उनी यस लोकबाट विदा भएका छन्। उनैको पदचाप पछ्याइरहेको दावी गर्ने वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले पटक पटक उथलपुथलको धम्कीपूर्ण बाणी उद्घोष गर्न थालेका छन्। जनताको सहानुभूति बटुल्न नेपाली व्याकरणका सबै रस उपयोग गर्न माहिर दाहालको पछिल्लो शैली काम गर्न नसकेको छटपटी रहेको कतिपयको बुझाइरहेको छ। उनले भनेको उथलपुथलको अर्थ नेपाली शब्दकोशका अनुसार उलटपुलट, हेरफेर, अदल बदल, ठूलो परिवर्तन, ठूलो हलचल तथा चर्को आन्दोलन भन्ने लाग्छ। पटक पटक आफ्ना भाषा र भनाइमा प्रधानमन्त्रीले प्रयोग गरेको यो शब्दले राजनीतिमा कुनै ठुलै हलचल र आन्दोलन ल्याउँछ कि भन्ने शङ्का पनि धेरैको दिमागमा रहेको छ। तर प्रचण्डको व्यवहार तथा बोलीको कुनै ठूलो क्रान्ति तथा परिवर्तन नभएर प्रचण्डले गठबन्धनमा रहेका अन्य दललाई साइजमा राख्न यो शब्द चयन भएको राजनीतिक विश्लेषकहरूले भनाइराखेका छन्। विश्लेषकहरूका अनुसार उनले पनि मैले पनि प्रधानमन्त्रीले उथलपुथल शब्द उच्चारण भएको सुनेको छु। विश्लेषकले भने, तर उहाँको बानी व्यवहार जनताले देखिसकेका छन्, उहाँको स्वभाव राजनीतिक दलले बुझेका छन्। तेस्रो पटक गठबन्धन सरकार परिवर्तनपछि उच्चारण गरेको उथलपुथल शब्दलाई घोक्र्याई र धम्क्याई भन्न मान्न सकिन्छ, तर तरको डर र डराउने व्यक्ति कोही देखिन्न। तर माओवादी केन्द्र सदस्य तथा प्रतिनिधि सभा सांसद माधव सापकोटा भने प्रचण्ड डाइनामिक पाराको भएकाले कहिलेकाहीँ आवेगमा आएर यस्तो शब्द बोलेको बताएका छन्। उनले भने उहाँले भन्न खोज्नु भएको उथलपुथलको अर्थ राजनीतिमा सकारात्मक परिवर्तन तथा जनपक्षीय काम गर्ने हिसाबले हेर्न सकिन्छ। सापकोटाको भनाइलाई विश्लेषण गर्ने हो भने प्रधानमन्त्रीले फागुन 21 गते शहीद प्रतिष्ठान नेपालको आयोजनामा भएको कार्यक्रममा म हुन्जेल राजनीतिमा उथलपुथल गरिरहने बताएका थिए। त्यस दिन काङ्ग्रेसको गठबन्धन फुटेर एमाले र रासपाको गठबन्धन सरकार बनेको थियो। यस्तै चैत 15 गते बिहिबार पनि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकमा बोल्दै नयाँ सत्ता समीकरणबाट काम गर्न नसके फेरि पनि उथलपुथल गर्न बेर नलाग्ने चेतावनी समेत दिएका थिए। उनले भनेका थिए, अझै पनि काम गर्न सकिने सम्भावना देखेर नै आफू पदमा बसिरहेको छु। नयाँ सत्ता समीकरणबाट काम गर्न नसके फेरि पनि उथलपुथल गर्न बेर नलाग्ने उनले चेतावनी दिएका थिए। तर यसो भनेको ठिक केही घण्टा अगाडि प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका थिए।